यो हामी चाहिँ यति बेला सुर्खेतको काउन्टरमा छौँ। अवस्था देखिरहनु भएको छ, यताको अवस्था कतिको सफा रहेछ भनेर तपाईँहरूले देखिरहनु भएको छ। हेर्नुहोस् त, हेर्न सक्ने अवस्था ठाउँ छ यहाँ, यतिसम्मको अवस्था यस्तो छ यहाँ। हेर्नु त काउन्टरको अवस्था, सुर्खेतको बस पार्कको काउन्टरको अवस्था।
त्यही त नि, हजुरहरूले भनिदिनु होला, यहाँ फोहोर नफालिदिनु होला भन्नु होला नि। हजुर, यहाँ बाहिरको मान्छेहरू आएर फोहोर फाल्दाखेरि हजुर नफालिदिनु होला, अब डस्टबिनमा कतै फालिदिनुहोस् भनिदिनु होला नि हजुरहरूलाई है। हजुरहरूले पनि नफालिदिनु होला। यो अब फोहोर भयो क्या, हेर्नु न यार आफै पनि।
धेरैजना ग्राहकहरू आउनुहुन्छ र उहाँले मेगासिरी खाँदै आउनुहुन्छ, त्यसपछि के अरे पानी खानुहुन्छ अनि बोतल फालिदिनुहुन्छ र त्यस्तो फालेको त्यो फोहोरहरूलाई रोक्नका निम्ति तपाईँले एउटा चेतना दिनु पर्यो। के चेतना दिनु पर्यो भने आफ्नो फोहोर आफै उठाउँ।
एकदम ठिक छ, तपाईँहरूले राम्रो कामको सुरुवात गर्नुभएको छ।
यता साइडतिर, यता यो साइडतिर।
तर देखिरहनु भएको छ। तर यहाँ चाहिँ यस्तो फोहोर पनि ससाना नानीहरूले, बाबुहरूले, भाइ बहिनीहरूले पनि कामको सुरुवात गर्नुभएको छ। उहाँहरूलाई सलाम छ। यस्तो फोहोर चाहिँ यस्तै फोहोर लाग्छ हामीलाई चाहिँ हेर्दैखेरि पनि उहाँहरूले चाहिँ सफा गर्नुभएको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यो सुरुवात हो, यो चाहिँ युवाहरूको चाहिँ जमात आजदेखि सुरुवात गरिरहेको छ। यसरी नै हरेक ठाउँमा चाहिँ सक्रिय भएर सबै युवाहरूले चाहिँ साथ दिनुभयो, हात दिनुभयो भने पक्कै पनि हाम्रो चाहिँ यो सुर्खेत वीरेन्द्रनगर साँच्चीकै सुन्दर नगरी हुन्छ भन्ने हामीले विश्वास लगिरहेको छौँ। नगरपालिकाले कुनै पनि सहयोग देखाएको छैन, समन्वय गर्न सकेको छैन। उहाँहरूले भन्नुभएको छ मेयर सचिवलाई, उपमेयर लगायतका विभिन्न वडा अध्यक्ष लगायतका स्थानीय सरकारका प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूलाई चाहिँ हामीले समन्वयको लागि चाहिँ बोलाइरहेका थियौँ। तर उहाँहरूले समय दिनु भएन, हामीलाई पनि कुनै पनि महत्त्व दिनु भएन, हामीलाई वास्तै गर्नु भएन भन्ने उहाँहरूको गुनासो छ। ससाना भाइ बहिनीहरूले चाहिँ यसरी सुरुवात गरिसकेपछि उहाँहरूलाई चाहिँ हामीले अझ प्रोत्साहन गर्ने, उहाँहरूलाई चाहिँ साथ सहयोग गर्न सक्यो भने हामीले साँच्चीकै यो कामको सुरुवातलाई साँच्चीकै सफलता पाउनेछ भन्ने हामीले चाहिँ अपेक्षा गरिरहेका छौँ।
कुनै पनि मान्छे गाडीमा आयो भने बस पार्कमा आउँछ, बस पार्कबाट गाडीबाट झरेपछि फोहोरको गन्धले आउँछ भने त्यसको माइन्ड नै बिग्रिन्छ। त्यसैले हामीले अरू युवाहरूलाई पनि आकर्षित गर्नका लागि, अरू युवाहरूले पनि हामीबाट केही सिकोस् भन्नको लागि बस पार्कमा हामीले चाहिँ यो फोहोर उठाउने कार्यक्रम जागरुक युवा समाजको पहिलो कार्यक्रम राखेर यसरी अगाडि बढिरहेको।
आगामी दिनहरूमा पनि यस्तो चाहिँ सुर्खेतका गल्ली गल्लीमा चाहिँ फोहोरहरू पुरै चाहिँ भरिएको छ। फोहोरकै थुप्रोले गर्दाखेरि उहाँहरूसँग चाहिँ समन्वय गर्नको लागि अहिले चाहिँ धेरै मानिसहरू त थाहा नै नपाएर, जानकारी नै नपाएर यहाँ चाहिँ समन्वय नहुन सकेको अवस्था पनि मलाई लाग्छ। आगामी दिनहरूमा पार्टिसिपेट गर्नको लागि चाहिँ हाम्रो संचारको माध्यमबाट तपाईँहरूलाई उहाँहरूलाई कसरी सहजीकरण गर्ने माध्यमहरू चाहिँ के के कसो छन् जानकारी गराइदिनु न।
हामीले चाहिँ अरूसँग सहकार्य गर्ने भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ सहकार्यको रूपमा अहिले विराटनगर सरकारको एकदम धेरै आवश्यकता परिरहेको छ होइन। विराटनगरको सरकारले चाहिँ हामीलाई हेरिदिएको भए यस्तो ठाउँमा हामीलाई पनि अझ ठुलो सहयोग हुन्थ्यो जस्तो लाग्छ मलाई। र त्यस्तै हामीहरूलाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा नि भइरहेको छ र केएस फाउन्डेसनले पनि हामीहरूसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा नि भइरहेको छ। र यस्तै गरी अहिले चाहिँ अब विभिन्न मन्त्रीहरू, विभिन्न प्रदेश सरकारहरू चाहिँ अहिले आफ्नै उमा हुनुहुन्छ कि हामीले उहाँलाई भन्न खोजे पनि हामीहरू उहाँको पहुँचसम्म पुग्न सकेका छैनौँ होइन, उहाँको नजरमा पर्न सकेका छैनौँ। उहाँहरूले पनि हामीहरूसँग सहकार्य गरिदिएको भए एकदम ठुलो सहयोग हुन्थ्यो भन्ने लाग्छ होइन। तपाईँहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, तपाईँले पनि हामीहरूसँग सहकार्य गरेर यस्ता सकारात्मक कामतिर लाग्दिएको भए सही हुन्थ्यो भन्ने जस्तो लाग्छ। अनि त्यसैले
हामीले त गरिरहेको छौँ, तपाईँहरू सुरुवात गर्नुभएको छ, सुरुवातदेखि नै तपाईँहरूको चाहिँ हरेक चाहिँ साथमा छौँ, यसरी नै गर्नुहोला। म आभारी छु, तपाईँहरूले काम गर्नुभएको छ र तपाईँहरूले चाहिँ अझै पनि गर्दै हुनुहुन्छ। म सबै कुराहरू देखाउने नै छु र तपाईँहरूले हेरिरहनु भएको छ सुर्खेतमा चाहिँ कति धेरै फोहोरहरू छ, हामीले चाहिँ सबै कुराहरू देखाउने नै छौँ। तर कसैले पनि हेरेको थिएन, कसैले पनि वास्ता गर्नुभएको थिएन। हामी जस्तो भर्खरै उदाउँदै गरेका यङ केटाहरू चाहिँ सुरुवात गर्नुभएको छ। अब साँच्चीकै सुर्खेत चाहिँ सुन्दर नगरी बन्छ भन्ने मलाई विश्वास छ। उहाँहरू चाहिँ जोस जागर देखिरहेको छु, उद्देश्य देखिरहेको छु, एउटा चाहिँ प्यासन बोकेर चाहिँ अब हामीले सुन्दर नगरी बनाउनुपर्छ भनेर कल्पना गर्नुभएको छ। त्यो कल्पनाको वास्तविकतामा परिणत गर्नुहुनेछ, उहाँहरू चाहिँ लाग्नुभएको छ। हामीले पनि संसारको माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ फलोअप गर्नेछौँ, उहाँहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ उहाँहरूका कामहरूलाई देखाउने नै छौँ। र सबैजना व्यक्तित्वहरू चाहिँ यसरी नै एउटा सोच बोकेर चाहिँ उहाँहरूसँग समन्वय गरेर पनि अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लगिरहेको छु। हामी चाहिँ काम गर्छौँ है त, अब काम गर्छौँ।
एकदम सर, हामी काम गरेर देखाउने हो, हामी गफ गर्ने होइन होइन।
अझै हाम्रो चाहिँ थुप्रै फोहोर छ है सर, हामी चाहिँ केही समयपछि तपाईँहरूसँग पनि कुराकानी गर्दैछौँ।
एकदम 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 हुन्छ।
हामीले काम पनि गर्छौँ, कुरा पनि गर्छौँ। ल।